Namaste, welcome to my channel. Today we discuss about the topic Euclid's fifth postulate. आज हामीले चाहिँ युक्लिडका पाँचवटा पोस्टुलेटहरूको बारेमा एक्सप्लेन गर्न जाँदैछौँ र यस पोस्टुलेटलाई चाहिँ अब प्रुफ गरिरहनु पर्ने आवश्यक छैन। त्यसैले यस फिफ्थ पोस्टुलेटको बारेमा हामी आज चर्चा गर्नेछौँ। First postulate, a straight line may be drawn between any two points है। स्ट्रेट लाइन चाहिँ हामीले ड्र गर्न सकिहाल्छौँ रे एउटा दुईवटा पोइन्ट भयो भने। सपोज हामी फिगरमा देख्न सक्छौँ, ए भने एउटा पोइन्ट, बी भने अनदर पोइन्ट, यहाँ दुईवटा पोइन्ट छ। यसरी दुईवटा पोइन्ट छ भने हामीले एउटा लाइन खिच्न सकिहाल्छौँ भन्ने छ है। हामीले चाहिँ दुईवटा पोइन्ट छ भने यहाँ एउटा पोइन्टभन्दा दुईवटा पोइन्ट छ भने एउटा लाइनभन्दा खिच्न सक्दैनौँ भन्ने छ है। यो चाहिँ युक्लिडको फर्स्ट पोस्टुलेट। त्यसै a straight line may be drawn between any two points होइन। दुईवटा पोइन्ट छ भने त्यहाँ चाहिँ हामीले एउटा लाइन चाहिँ ड्र गर्न सक्छौँ भन्ने कुरा छ, एउटाभन्दा बढी ड्र गर्न सक्दैनौँ भन्ने छ है। अब नेक्स्ट पोस्टुलेट, पोस्टुलेट 2। पोस्टुलेट टूमा चाहिँ के रहेको छ भने a piece of straight line may be extended indefinitely होइन। हामीले के बुझ्नु पऱ्यो भने जब हामीले दुईवटा पोइन्ट त छँदैछ, दुईवटा पोइन्ट भएपछि एउटा लाइन बन्छ, एउटा स्ट्रेट लाइन बन्छ। त्यसमा चाहिँ हामीले त्यो स्ट्रेट लाइनमा चाहिँ हामीले एउटा अनन्त इन्डेफाइनाइट तालले चाहिँ हामीले लाइन कोर्न सक्छौँ अरे। जस्तै अब ए भन्दा कति लामो, मैले ए भन्दा अझ बढी लाइन देखाएको, ए भन्दा बढी लाइन स्ट्रेट लाइन कोरेर देखाएको छु। एबाट गएको छ through the point, through the line A होइन, एबाट गएको छ। तर यो लाइन चाहिँ हामीले अनन्त इन्डेफाइनाइटली रूपमा हामीले खिच्न सक्छौँ भन्ने छ है। यसमा चाहिँ एउटा फिक्स हुँदैन। यो स्ट्रेट लाइन चाहिँ जस्तै हामीले ए र पोइन्ट एउटा पोइन्ट लियौँ, यसमा चाहिँ अब हामीले यसको स्ट्रेट लाइन चाहिँ अनन्तसँग पनि जान सक्छ भनेर हामीले बुझ्नु पऱ्यो। त्यो a piece of straight line may be extended indefinitely भन्ने छ है। अब नेक्स्ट थर्ड पोस्टुलेट, पोस्टुलेट 3 रहेको छ, a circle may be drawn with any center and any radius. हामीले सर्कल चाहिँ ड्र गर्न सक्छौँ। कस्तो अवस्था भने कुनै पनि जुनसुकै ठाउँमा पनि हामीले सर्कल ड्र गर्न सक्छौँ। एउटा सेन्टर हो भने कुनै ठाउँमा हामीले सेन्टर खिच्यौँ र हामीले कुनै ठाउँ पनि ठाउँमा एउटा रेडियस खिच्यौँ भने सेन्टर र रेडियस हुने बित्तिकै के हुन्छ, सर्कल बनाउनु मिल्छ भन्ने छ। हामी फिगरमा पनि देख्न सक्छौँ, एउटा पोइन्ट हामीले खिच्यौँ, एउटा पोइन्ट छ होइन, एउटा सेन्टर भनौँ, पोइन्ट भनेको मतलब सेन्टर भयो, त्यो एउटा सेन्टर छ अनि एउटा कुनै पनि ठाउँमा रेडियस छ। सेन्टर र रेडियस हुने बित्तिकै सर्कल बनिएको छ। हामी फिगरमा पनि देख्न सक्छौँ, सेन्टर छ, रेडियस छ, फेरि सर्कल बनिएको छ। त्यस कारणले गर्दा हामीले के बुझ्नु पऱ्यो भने अब हामीले a circle may be drawn होइन, a circle may be drawn with any center and any radius. जुनसुकै ठाउँमा रेडियस होस्, जुनसुकै ठाउँमा हामीले सेन्टर होस्, जबकि सेन्टर रेडियस छ भने त्यहाँ सर्कल खिच्न सक्छौँ भन्ने एउटा हाम्रो थर्ड पोस्टुलेट रहेको छ है युक्लिडियन ज्यामिट्रीमा। त्यस्तै अब नेक्स्ट फोर्थ पोस्टुलेट रहेको छ, a right angles are equal होइन। राइट एङ्गलहरू चाहिँ के हुन्छ, सब इक्वल हुन्छ। हामी फिगरमा पनि देख्न सक्छौँ, जुनसुकै ठाउँमा राइट एङ्गल खिच्नुहोस्, त्यो राइट एङ्गल चाहिँ ठ्याक्कै 9 डिग्री हुन्छ। हेर्नुहोस् यहाँ, मैले यहाँ अब यस्तो तालले खिचेको छु फर्स्ट फिगरमा, फेरि सेकेन्ड फिगरमा हामी देख्न सक्छौँ त्यहाँ पनि राइट एङ्गल छ। तर जुनसुकै ठाउँमा खिच्नुहोस् र सबै राइट एङ्गलहरू चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी फिफ्थ पोस्टुलेट भए, फिफ्थ पोस्टुलेट छन्। अब युक्लिडका पाँचवटा पोस्टुलेटहरू छन्, त्यसमध्येको लास्ट पोस्टुलेट 5 अन्तर्गत पर्ने पोस्टुलेट म भन्न लागिरहेको छु। यसमा चाहिँ फिफ्थ पोस्टुलेटमा के भनिएको छ भने if a straight line falling on two straight line होइन makes the interior angles on the same side together less than two right angles, then the two straight lines if produced indefinitely meet on the side on which the angles are together less than two right angles रे। अब हामीले के बुझ्नु पऱ्यो भने हामीले चाहिँ अब if a straight line falling on two straight line, जब हामीले दुईवटा स्ट्रेट लाइन तान्छौँ, हामी फिगरमा पनि देख्न सक्छौँ होइन। यी फिगर हामीले के गरेका छौँ, दुईवटा स्ट्रेट लाइनहरू एबी।
and CD दुईवटा स्ट्रेट लाइन तानेको छौँ। त्यसपछि हामीले एउटा अनि दुईवटा स्ट्रेट लाइन तानिसकेपछि त्यहाँ एउटा के बन्छ भनेको छ भने मेक्स the interior angles. हामीले इन्टर एङ्गल्स बनाउनु पऱ्यो। त्यसको लागि एउटा थर्ड लाइन लिनु पऱ्यो, इएफ भन्ने एउटा थर्ड लाइन लिएको छ। जबकि हामीले ए र बी र सी र डीमा चाहिँ इन्टरसेक्ट गरेको छ, काटेको छौँ। हो, यो लाइनले चाहिँ के गरेको छ भने मेक्स इन्टर एङ्गल बनाइरहेको छ। के कुन इन्टर एङ्गल बनाएको छ भने angle AGH, angle CG sorry CHG, यस्ता इन्टर एङ्गल बनाएको छ। हो, अब यो इन्टर एङ्गलको सम चाहिँ के हुन्छ भने less than two right angles होइन। भनेको मतलब के बुझ्नु पऱ्यो भने जब कि हामीले एङ्गल जी र एङ्गल एचलाई चाहिँ एड गऱ्यौँ भने 180 डिग्रीभन्दा कम हुन्छ अरे। कसरी भने जब कि त्यहाँ भनेको छ कि दुईवटा स्ट्रेट लाइन एउटा अनदर फिगर हामी अर्को फिगरमा हेराउँछ। जस्तो एउटा फिगर छ युटी होइन, अब युटी छ, अर्को छ आरएस छ। त्यसमा हामीले एउटा लाइनले इन्टरसेक्ट गरेको छौँ, डब्लु सरी पिक्यूले हामीले इन्टरसेक्ट गरेको छौँ। जबकि हामीले त्यो युटी र आरएस लाइनले चाहिँ बढाउँदै बढाउँदै लाने क्रममा चाहिँ हामीले के गर्छ, इन्टरसेक्ट भएको छ, ठ्याक्कै त्यो एक्स भन्नेमा इन्टरसेक्ट भएको छ। हो, यसरी अब हामीले के बुझ्नु पऱ्यो भने दुईवटा एङ्गल डब्लु र एङ्गल भीलाई एड गऱ्यो भने चाहिँ 180 डिग्रीभन्दा कमै हुन्छ अरे। कसरी भने जब कि हामीले यो इन्टरसेक्ट गरेको छौँ, हामी यस अभियसली थाहा हुन्छ ट्रायङ्गलमा के छ भने दुईवटा एङ्गलहरू एड गर्दाखेरि तिनवटा एङ्गलहरू एड गर्दा पनि 180 डिग्री हुन्छ। दुईवटा एङ्गल एड गर्दा त कति हुन्छ भने पक्कै पनि 180 डिग्री भन्दा के हो, कमै हुन्छ। त्यही भएर यहाँ भन्न खोजेको के हो भने जब दुईवटा स्ट्रेट लाइन छ, दुईवटा स्ट्रेट लाइनहरूलाई चाहिँ बढाउँदै लाने क्रममा चाहिँ कुनै न कुनै ठाउँमा इन्टरसेक्ट भएकै हुन्छ अरे कि इन्टरसेक्ट भएकै हुन्छ। इन्टरसेक्ट भइसकेपछि के कसरी अनि ट्रायङ्गलको सेप आउँछ एउटा, त्यो पनि एउटा कारण भयो। अर्को कारण के हो भने हामीले के बुझ्नु पऱ्यो भने दुईवटा स्ट्रेट लाइनहरू छ, त्यसलाई एउटा स्ट्रेट लाइनले काट्यो भने त्यहाँ एउटा इन्टर एङ्गल बन्छ। इन्टर एङ्गल बन्ने बित्तिकै के हुन्छ भने त्यो दुई इन्टर एङ्गलको सम चाहिँ less than two right angle हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। यो चाहिँ हाम्रो कुन भने फिफ्थ पोस्टुलेट है, फिफ्थ पोस्टुलेट रहेको छ। र फिफ्थ पोस्टुलेट के कसरी बुझ्नु पऱ्यो भने if a straight line falling on two straight line, दुईवटा स्ट्रेट लाइन तानौँ है, त्यो दुईवटा स्ट्रेट लाइन चाहिँ एउटा मेक्स the inter angles, त्यो एउटा हामीले इन्टर एङ्गल बन्छ। एउटा लाइनले काट्दियो भने, थर्ड लाइनले काट्दियो भने चाहिँ हाम्रो इन्टर एङ्गल बन्छ भनेको छ। त्यस्तै गरी on the same side together less than two right angles भनेको छ है। त्यहाँ चाहिँ अब लेस देन टू दुईवटा त्यो सम गऱ्यो भने चाहिँ दुईवटा less than two right angles 180 डिग्रीभन्दा कमै हुन्छ भनेको छ। हामीले यसरी बुझ्नु पर्यो है। Thanks for watching my video.